सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। म मत्ती 19 अध्यायको 6लाई पढ्नेछु। मत्ती 19 अध्यायको 6लाई, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। यहाँ परमेश्वरको वचनमा यसरी भनेको छ, अब तिनीहरू छुट्टा छुट्टा शरीर होइनन्। यहाँ श्रीमान श्रीमतीको विषयमा कुरा गरेको छ। जब एउटा केटाकेटीको विवाह हुन्छ, विवाह पश्चात चाहिँ उनीहरू श्रीमान श्रीमती हुन्छन् र श्रीमान श्रीमती अब दुईटा शरीर हुँदैनन् तर उनीहरू एउटै शरीर हुन्छन् भनेर परमेश्वरको वचनले भनेको छ। तपाईँले पनि विवाह गर्नुभएको छ, मैले पनि गरेको छु। त्यसले गर्दा परमेश्वरको वचनले यो सिकाउँदैन कि श्रीमानको र श्रीमती छुट्टै शरीर हो, तर उनीहरू एउटै शरीर हो। अर्थात् परमेश्वरले उनीहरूलाई एकसाथ जोड्नु भएको छ। र परमेश्वरको वचनले के भनेको छ भने अब कुनै मानिसले पनि अलग गर्न सक्दैन, छुट्याउन सक्दैन, किनभने तिनीहरू एउटै शरीर हो। दुईटा शरीरलाई चाहिँ अलग गर्न सकिन्छ तर एउटै शरीरलाई अलग गर्न सकिँदैन। तर पनि कतिपय समयमा कतिपय इसाई परिवारभित्र कि त श्रीमान एक्लै हुन्छ कि त श्रीमती एक्लै हुन्छ। मैले भन्न खोजेको विभिन्न परिवारमा हामी देख्छौँ, यदि एउटा श्रीमान श्रीमतीले भौतिक कुरामा कुनै कुरामा सल्लाह गर्नु पर्यो भने, जस्तो कपडा किन्नु पर्यो भने श्रीमान श्रीमतीले मिलेर नै त्यो किन्छन्। हेर्नुहोस् है, यदि कुनै लत्ता कपडा किन्नु पर्यो भने श्रीमान श्रीमतीले सल्लाह गरेर मिलेर किन्छन्। कुनै जग्गा जमिन किन्नु पर्यो भने, कुनै भौतिक कुरा किन्नु पर्यो भने, कुनै घर बङ्गला गाडी किन्नु पर्यो भने, एउटा सानो मोबाइल किन्नु पर्यो भने, सानोभन्दा सानो कुरा पनि किन्नु पर्यो भने श्रीमान र श्रीमती दुवैजनाको सहमति हुन्छ, दुवैजनाको सल्लाह हुन्छ। र उनीहरूले भौतिक कुनै पनि कुराहरू किन्दाखेरि के गर्छ भने उनीहरू कहीँ पनि जान सँगसँगै जान्छन् र सँगसँगै सल्लाहमा सँगसँगै उनीहरूले चाहिँ के गर्छन्, त्यो सल्लाह अनुसार चाहिँ त्यो कुरा किन्ने गर्दछन्। अनि यसबाट चाहिँ के आभास हुन्छ भने ओ श्रीमानलाई पनि के महसुस हुन्छ, श्रीमतीलाई पनि के महसुस हुन्छ, हामीले कुनै पनि भौतिक कुराहरू किन्दाखेरि श्रीमान श्रीमती मेरो साथमा छ अथवा श्रीमतीले श्रीमान मेरो साथमा छ, अर्थात् हामी एउटै शरीर हो, हामी छुट्टै छुट्टै छैन, हरेक कुराहरू हामी के गर्छौँ, सल्लाहमा किन्छौँ। तर आत्मिक क्षेत्रमा कतिपय समयमा श्रीमान कि त श्रीमती एक्लै हुन्छ। सङ्गतिमा हेऱ्यो भने श्रीमान श्रीमती सँगै हुनुपर्ने, सबै होइन, तर कतिपय इसाई परिवारमा सङ्गतिमा हेऱ्यो भने कि त श्रीमान दौडिरहेको हुन्छ कि त श्रीमती दौडिरहेको हुन्छ। कहिले पनि सङ्गतिमा श्रीमान र श्रीमती सँगै हुँदैनन्। मैले एउटा इसाई परिवारको भित्र कुरा गरिरहेको छु, मैले यो भन्न खोजेको होइन, कतिपय इसाई परिवारमा कि त एउटा श्रीमती कि त एउटा श्रीमान मात्रै परमेश्वरलाई विश्वास गरेको हुन्छ अनि अरू अन्य जाति हुन्छ। तर मैले भनेको त्यो इसाई परिवारको बारेमा कुरा गरेको छु जुन चाहिँ श्रीमती पनि इसाई श्रीमान पनि इसाई हुन्छ, तर पनि भौतिक कुरामा चाहिँ उनीहरूले मिलेर सल्लाह गर्छन्, भौतिक कुराहरूमा चाहिँ उनीहरूले के गर्छन् भने हरेक कुरामा सँगसँगै हुन्छन्। तर जब आत्मिक क्षेत्रको विषयमा कुरा आउँछ त के हुन्छ भने कि त श्रीमती एक्लै कि त श्रीमान एक्लै। मैले भनेको सङ्गतिको कुरा गऱ्यो भने कि त श्रीमान मात्रै सङ्गतिमा हुन्छ कि त श्रीमती, है, उनीहरू एक्लै एक्लै हुन्छन्। अब प्रार्थनाको विषयमा कुरा गऱ्यो भने कि त श्रीमानले मात्रै प्रार्थना गरेको हुन्छ कि त श्रीमती, प्रार्थनामा पनि के हुन्छ, श्रीमान श्रीमती सँगै हुँदैन। अब फास्टिङ प्रे, उपवासमा पनि हेऱ्यो भने फास्टिङ प्रेमा पनि कि त श्रीमान कहिले पनि फास्टिङ प्रेमा बस्दैन कि त श्रीमती बस्दैन, तिनीहरू पनि फास्टिङ प्रेमा के हुन्छन्, एक्लै एक्लै हुन्छन्। आराधनामा हेर्नुहोस्, सङ्गतिमा हेर्नुहोस्, घरेलु सङ्गतिमा हेर्नुहोस्, आत्मिक हरेक क्षेत्रमा के हुन्छ, कि त श्रीमान एक्लै हुन्छ कि त श्रीमती। तर परमेश्वरको वचनले के भन्दछ भने उनीहरू एउटै शरीर हो। यदि एउटै शरीर हो भने चाहे भौतिक क्षेत्रमा होस् चाहे आत्मिक क्षेत्रमा हो, दुवैजना सँगसँगै हुनुपर्दछ। तर दुःख लाग्दो आज कतिपय इसाई परिवारमा यो चिज सबभन्दा दुःख लाग्दो कुरा हो। भौतिक कुरामा, सांसारिक कुरामा चाहिँ उनीहरूले सबै कुरा मिलेर गर्दछन्। मैले अघि भने कुनै पनि कुरा किन्नु पर्यो भने उनीहरूले श्रीमान श्रीमती मिलेर गर्दछन्, एउटै मन, एउटै विचार, एउटै हृदय गरिकन उनीहरूले भौतिक कुराहरू किन्नको लागि होस्, चाहे रुपियाँ पैसाको कारोबार होस्, चाहे ब्याङ्कको कारोबार होस्, चाहे जग्गा जमिनको कारोबार होस्, चाहे कुनै घर बङ्गला किन्नु परोस्, हरेक कुरामा श्रीमान श्रीमती सँगसँगै हुन्छन्। तर दुःख लाग्दो कुरा आत्मिक क्षेत्रमा चाहिँ के हुन्छ भने कि त श्रीमती एक्लै हुन्छ कि त श्रीमान एक्लै हुन्छ। यो परमेश्वरको इच्छा होइन। भौतिक कुरा भन्दा पनि अझै उत्तम कुरा चाहिँ परमेश्वरबाट आएको आत्मिक कुरा हो। परमेश्वरले श्रीमान र श्रीमतीलाई किन एउटै शरीर भन्नुभयो र किन यो भन्नुभयो कि अब कुनै कुराले नछुट्याओस् भन्नुको अर्थ के होइन, भौतिक कुरामा चाहिँ श्रीमान श्रीमती सँगै, तर आत्मिक क्षेत्रमा चाहिँ कि त श्रीमान कि त श्रीमती एक्लै हुनु हुँदैन। आत्मिक क्षेत्रमा पनि के हुन्छ, जसरी भौतिक कुरामा उनीहरू सँगसँगै हिँडिरहेको हुन्छ, आत्मिक क्षेत्रमा पनि श्रीमान र श्रीमती सँगसँगै हुनु पर्दछ। अनि मात्रै के हुन्छ, परमेश्वरको दुवैमाथि अनुग्रह र आशिष हुँदछ। आज कतिपय यो श्रीमान होस् या श्रीमती, उनको हृदयमा कता कता पीडा भएको होला। ओहो, मैले रुपियाँ पैसाको बारेमा कुरा गरेँ भने हामी दुवैजना एकै हुन्छौँ, एउटै मन हुन्छ, एउटै हृदय हुन्छ। तर जब म आत्मिक कुरा गर्दछु, आत्मिक विषयमा बोल्दछु भने कि त श्रीमानले उता मुख फर्काउँछ कि त श्रीमतीले उता मुख फर्काएको हुन्छ, उनीहरू एक हुँदैन। अनि यो चाहिँ दुःख लाग्दो कुरा, किनभने दुवैजनाले प्रभुलाई पाएको छ, दुवैजना परमेश्वरका सन्तान हो, तर पनि उनीहरू चाहिँ कता कता आत्मिक क्षेत्रमा चाहिँ अलग हुन्छन्, एक्लै हुन्छन्। श्रीमान श्रीमतीको बीचको सम्बन्ध कस्तो हुनुपर्दछ र श्रीमान श्रीमतीलाई एउटै शरीर किन भनियो र श्रीमान श्रीमतीको बीचको कुराहरू जुन भौतिक आत्मिक कुराहरू, यो चाहिँ बाइबल परमेश्वरको वचन बाहेक अरू कुनै कुराले राम्रोसँग व्याख्या गर्न सक्दैन। यसकारण तपाईँले यो नसोच्नुहोस् कि हामी भौतिक कुराको लागि मात्रै हामी एउटै हुने हो, रुपियाँ पैसाको लागि मात्रै हामी एउटै हुने हो, आर्थिक विषयको लागि मात्रै हामी एउटै हुने हो मात्रै नसोच्नुहोस्। परमेश्वर पिताले तपाईँ मलाई आत्मिक क्षेत्रमा पनि एउटै भएको चाहनुहुन्छ। जसरी हामी हेर्छौँ अब्राहम र साराको जीवनमा पनि उनीहरूको आत्मिक क्षेत्रमा एउटै थियो, अब्राहम साराको जीवनमा उनीहरू एउटै थियो। त्यसले गर्दा मेरा प्रिय, म यही भन्न चाहन्छु, यदि तपाईँ एउटा इसाई परिवार हुनुहुन्छ भने तपाईँको सबै छोराछोरीले, श्रीमान सती सबैजनाले तपाईँले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको छ भने तपाईँले रुपियाँ पैसाको कारोबार हुँदा, आर्थिक कुराको कारोबार हुँदा, कुनै भौतिक कुरा किनमेल गर्दा मात्रै तपाईँ श्रीमान श्रीमती एउटै भएर मात्रै नहिँड्नुहोस्, आत्मिक क्षेत्रमा पनि। किनभने वरिपरिका समाजले नोटिस गरिरहेको हुन्छ अनि विशेष गरी मण्डलीले चाहिँ याद गरिरहेको हुन्छ। अनि मण्डलीले के सोच्छ, यिनीहरू चाहिँ भौतिक कुराको लागि मात्रै यिनीहरू एउटै हुन्छन् र सँगसँगै हिँड्छन्, तर सङ्गतिमा कि त श्रीमान एक्लै आएको हुन्छ कि त श्रीमती मात्रै एक्लै आएको हुन्छ। सङ्गतिमा कि त श्रीमान एक्लै आएको हुन्छ कि त श्रीमती एक्लै आएको हुन्छ। प्रार्थनामा कि त श्रीमान एक्लै बसेको हुन्छ कि त श्रीमती एक्लै बसेको हुन्छ। फास्टिङमा अर्थात् उपवासमा पनि कि त श्रीमान एक्लै बसेको हुन्छ कि त श्रीमती एक्लै बसेको हुन्छ। आराधनामा होस्, सुसमाचारमा होस्, चाहे सेमिनारमा होस्, हरेक कुरामा कि त श्रीमान एक्लै कि त श्रीमती एक्लै। अनि वास्तवमा हेऱ्यौँ भने यो कसरी एउटै शरीर भयो त? यो त के अरे भौतिक कुरामा मात्रै हुँदा एउटै शरीर, तर आत्मिक क्षेत्रमा चाहिँ अलग। यो चाहिँ परमेश्वरले पटक्कै मन पराउनुहुन्न। यदि हामी परमेश्वरका सन्तान हौँ, यदि हामी परमेश्वरको वचन अनुसार हिँड्छौँ भने, यदि हामी चाहन्छौँ कि परमेश्वर पिताको आशिष र अनुग्रह हामी के अरे श्रीमान श्रीमती अर्थात् हामी दाम्पत्य जोडीमाथि रहेको होस् भन्ने हामी चाहन्छौँ भने श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई आत्मिक क्षेत्रमा पनि सपोर्ट गर्नु पर्यो, एकअर्कालाई आत्मिक क्षेत्रमा सहायता गर्नु पर्यो। अनि मात्रै के हुन्छ भने त्यो दाम्पत्य जोडीमा परमेश्वरको अनुग्रह आशिष हुन्छ। मण्डलीमा विवाह त गरिन्छ, एउटा केटाकेटीको बिचमा करार पनि बाँधिन्छ अनि पवित्र विवाह भनेर के अरे घोषणा पनि गरिन्छ। हजारौँ लाखौँ पैसा खर्च गरेर, हजारौँ लाखौँ पैसा खर्च गरेर मण्डलीमा धुमधामले विवाह गरिन्छ, पवित्र विवाह भनेर घोषणा पनि गरिन्छ अनि करार पनि बाँधिन्छ अनि धुमधामले प्रार्थना पनि गरिन्छ। र अन्तिम प्रार्थना गर्दा पनि पास्टर बाबुले भन्नुहुन्छ कि हे परमेश्वर पिता, यो दाम्पत्य जोडीबाट अर्थात् यो श्रीमान श्रीमतीको जोडीबाट चाहिँ तपाईँको महिमा भएको होस् भनेर चाहिँ प्रार्थना पनि गरिन्छ। तर विवाह पश्चात चाहिँ सबैको जीवनमा त्यस्तो हुँदैन। किनभने उनीहरूले जब विवाह पश्चात उनीहरूले के गर्छन् भने भौतिक कुरामा मात्रै, भौतिक कुराको लागि मात्रै श्रीमान श्रीमतीको एउटै मन हुन्छ, भौतिक कुराको लागि मात्रै उनको एउटै हृदय हुन्छ, भौतिक कुराको लागि मात्रै उनको एउटै शरीर हुन्छ, भौतिक कुराको लागि मात्रै उनीहरू एउटै मन र एउटै शरीर भएर कुदिरहेका हुन्छन्। तर जब आत्मिक क्षेत्रको विषयमा कुरा आउँछ, जब परमेश्वरको विषयमा कुरा आउँछ, जब सङ्गति, प्रार्थना, फास्टिङ, प्रे, परमेश्वरको वचनको विषयमा, आराधनाको विषयमा जब कुरा आउँछ, तब दुःख लाग्दो कुराहरू कि त श्रीमान एक्लै हुन्छ कि त श्रीमती एक्लै हुन्छ। अनि कसरी त्यो जोडीबाट चाहिँ परमेश्वरको महिमा हुन्छ, कसरी त्यो जोडीबाट चाहिँ परमेश्वरको प्रशंसा हुन्छ, कसरी त्यो जोडीबाट चाहिँ परमेश्वरको आराधना हुँदछ? अनि के फाइदा त्यो लाखौँ खर्च गरेर विवाह गरेको? त्यो प्रार्थनाको अर्थ के भयो त? विवाह गर्नु ठुलो मात्र कुरा होइन, विवाह त संसारका मानिसले पनि गर्छन्।
हेर्नुहोस् है, संसारका मानिसले पनि विवाह गर्छन्, तर हाम्रो विवाह चाहिँ परमेश्वरले एउटा भन्नु, परमेश्वरले आदमलाई मात्रै बनाए हुन्थ्यो, किन हव्वालाई मात्रै बनाउनु भयो त? परमेश्वरले किन एउटा जोडी बनाउनु भयो त? किन परमेश्वरले श्रीमान श्रीमती बनाउनु भयो त? विवाहको एउटा कल्चर, म्यारिड कल्चर, यो चाहिँ परमेश्वर जो आदम हव्वाबाट सुरु भएको कुरा हो, यो परमेश्वर राखिदिनु भएको कल्चर हो। एउटा केटाको लागि केटी, केटीको लागि केटा, यो एउटा गिफ्ट हो, एउटा वरदान हो। र याद गर्नुपर्ने कुराहरू, तपाईँ यदि भौतिक कुरामा मात्रै एउटै मन गर्नु छ, भौतिक कुराको लागि मात्रै के अरे कुद्नु छ, भौतिक कुरामा मात्रै तपाईँ एउटै शरीर हुनुहुन्छ, भौतिक कुराको लागि मात्रै तपाईँ हरेक कुरामा एक हुनुहुन्छ भने याद गर्नुहोस्, तर आत्मिक क्षेत्रमा हुनुहुन्न भने त्यो जोडीबाट परमेश्वरको महिमा हुँदैन। किनकि रुपियाँ पैसाको लागि, आर्थिक कुराको लागि, भौतिक कुरा किनमेलको लागि त संसारका मानिस पनि एउटै हुन्छ नि त। संसारमा गएर हेर्नुहोस् त, श्रीमान श्रीमती जसले परमेश्वरलाई पाएको छैन, जसले यीशुलाई विश्वास गरेको छैन, त्यो जोडीलाई हेर्नुहोस् त, भौतिक कुरामा होस्, ल एउटा फ्ल्याट किनौँ, एउटा बङ्गला किनौँ, एउटा गाडी किनौँ, ब्याङ्क ब्यालेन्स जोडौँ, रुपियाँ पैसा कमाउँ, एउटै हुन्छ कि हुँदैन? उनीहरू एउटै हुन्छन्। के अरे एउटै जोडी, उनीहरू एउटै भएर हिँड्छन्, एउटै शरीर भएर हिँड्छन् संसारका मानिस। तर उनीहरू जोडीभन्दा हामी फरक हुनु पर्यो, हामी आत्मिक क्षेत्रमा एउटै हुनु पर्यो। र मण्डलीका मानिसले थाहा पाउनु पर्यो कि ओहो, सङ्गति आउँदा पनि श्रीमान श्रीमती सँगै, प्रार्थना बस्दा पनि श्रीमान श्रीमती सँगै, फास्टिङ बस्दा पनि, उपवास बस्दा पनि श्रीमान श्रीमती सँगै, आराधना गर्दा पनि श्रीमान श्रीमती सँगै, हरेक आत्मिक क्षेत्रमा पनि श्रीमान श्रीमती सँगै। अनि पो त्यो जोडीबाट के हुन्छ? परमेश्वरको महिमा हुँदछ, त्यो जोडीबाट परमेश्वरको प्रशंसा हुँदछ। र यो सबैको लागि नै, त्यो उनीहरूको लागि मैले भिडियो बनाएको छु जसको जीवनमा यो घटना घटेको छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, परमेश्वर मलाई असल श्रीमती दिनुभएको छ, माया, मेरो असल श्रीमती माया, जसले मलाई भौतिक कुरामा मात्रै होइन आत्मिक क्षेत्रमा पनि मलाई सहायता गर्छिन्। मेरो असल श्रीमती जो परमेश्वरले मेरो लागि दिनुभएको छ, उसले मलाई भौतिक कुरामा होस् चाहे आत्मिक क्षेत्रमा होस्, दुवैमा मलाई हेल्प गर्छिन्। अनि हामी दुवै कुरामा, चाहे भौतिक क्षेत्रमा होस् चाहे आत्मिक क्षेत्रमा होस्, हामी दुवै कुरामा अगाडि बढ्दछौँ। अनि के हुन्छ? परमेश्वरको अनुग्रह र आशिष हाम्रो जीवनमा हुँदछ। यस क्रममा यही भन्न चाहन्छु, मेरा दाजुभाइ दिदीबहिनी हो, जसले विवाह गरिसक्नुभएको छ र जसले गर्दै हुनुहुन्छ, म उनीहरूलाई परमेश्वरको वचनबाट के हौसला दिन चाहन्छु भने, भौतिक कुराको लागि मात्रै एउटै नहुनुहोस्, भौतिक कुराको लागि मात्रै एउटै हृदय मात्रै नगर्नुहोस्, भौतिक कुराको लागि मात्रै एउटै मन नगर्नुहोस्, भौतिक कुराको लागि मात्रै एउटै शरीर के अरे एउटै शरीर भएर मात्रै नहिँड्नुहोस्, भौतिक कुराको लागि मात्रै सँगसँगै नहिँड्नुहोस्, तर आत्मिक क्षेत्रमा पनि के हुनुहोस्? सँगसँगै हिँड्नुहोस्। यसकारण मलाई आशा छ अबदेखि चाहे प्रार्थनामा होस् श्रीमान श्रीमती सँगसँगै हुनेछन्, फास्टिङ प्रेमा होस्, उपवास प्रार्थनामा होस् श्रीमान श्रीमती सँगसँगै हुनेछन्, सङ्गतिमा होस्, आराधनामा होस्, हरेक आत्मिक क्षेत्रमा श्रीमान श्रीमती सँगसँगै हुनेछन्। मैले कति ठाउँमा यस्तो पनि घटना मैले सुनेको छु, जस्तो रुपियाँ पैसाको बारेमा जस्तो कुनै कारोबार गर्नु पर्यो भने, ब्याङ्क जानु पर्यो भने, फ्ल्याट किन्नु पर्यो भने, जग्गा जमिन किन्नु पर्यो भने, अर्थात् कुनै पनि लत्ता कपडा किन्नु पर्यो भने, अथवा बजारबाट कुनै सपिङ किनमेल गर्नु पर्यो भने, त्यतिखेर चाहिँ कि त श्रीमानले श्रीमतीलाई, कि त श्रीमानले के अरे श्रीमतीलाई, कि त श्रीमतीले श्रीमानलाई, ओइ ए फल्ना के अरे, अर्थात् आफ्नो आफ्नो श्रीमान श्रीमतीले बोलाउने एउटा हुन्छ नि शब्द, कसैले चाहिँ माया गरेर बोलाउँछ अथवा जे होस्, अथवा ए श्रीमती ए श्रीमान हामी सँगै जाऊँ न, बजारमा जाऊँ न, किनमेल गरौँ न, हरेक कुरामा सँगसँगै हुन्छ, एकअर्कालाई पुकार्छन्, एकअर्कासँग गुहार माग्छन्। तर जब सङ्गतिको बेला हुन्छ नि है, तिमी एक्लै जाऊ न सङ्गतिमा, कि त श्रीमतीले श्रीमानलाई, कि त श्रीमानलाई श्रीमतीलाई, तिमी एक्लै जाऊ न सङ्गतिमा, तिमी एक्लै आराधना गर न, तिमी म सक्दिनँ सौर्य, तिमी एक्लै फास्टिङ बस न, तिमी एक्लै प्रार्थना गर न, तिमी एक्लै सुसमाचार प्रचार गर्न जाऊ न, तिमी एक्लै सेमिनारमा जाऊ न भनेर चाहिँ कि त श्रीमतीले श्रीमानलाई, कि त श्रीमानले श्रीमतीलाई पठाएको हुन्छ। उनीहरूको लागि के छ भने आत्मिक क्षेत्रभन्दा, आत्मिक जीवनभन्दा भौतिक कुरा चाहिँ ठुलो छ। अनि यो जोडीबाट चाहिँ कहिले पनि परमेश्वरको महिमा र प्रशंसा हुँदैन। त आजको वचनबाट यही भन्न चाहन्छु, आजको वचनबाट यही हौसला दिन चाहन्छु कि यदि हामी चाहन्छौँ कि हामी जोडीबाट परमेश्वरको महिमा होस्, हामी जोडीबाट परमेश्वरको प्रशंसा होस् भनी यदि हामी चाहन्छौँ भने भौतिक क्षेत्र र आत्मिक क्षेत्रमा श्रीमान श्रीमती हरेक कुरामा चाहिँ सँगसँगै हुनुपर्दछ, किनभने तिनीहरू एउटै शरीर हो। यदि अब दुईवटा शरीर भनेको छैन, एउटै शरीर, श्रीमान श्रीमती के हो? एउटै शरीर हो। एउटै शरीर भएको कारणले गर्दा प्रार्थना गरियो भने एउटै शरीर भएपछि के हुन्छ भने श्रीमानले श्रीमतीलाई ओइ म प्रार्थना गर्दिनँ, श्रीमतीले श्रीमानलाई ओइ म प्रार्थना गर्न पाउँदैन। प्रार्थना होस्, फास्टिङ होस्, उपवास होस्, सङ्गति होस्, सुसमाचार होस्, आत्मिक क्षेत्र होस्, दुवैमा दुवै सहभागी हुनुपर्छ, किनभने एउटै शरीर हो। के हो यो? एउटै शरीर हो।
हरेक भौतिक क्षेत्रमा पनि दुवैजना सहभागी हुनुपर्छ, आत्मिक क्षेत्रमा पनि दुवैजना सहभागी हुनुपर्छ, किनभने यो एउटै शरीर हो। अनि एउटै शरीर भएको कारणले गर्दा परमेश्वरबाट आएको हरेक आत्मिक कुरालाई ग्रहण गर्न सक्नुपर्दछ। त्यसमा चाहिँ श्रीमान श्रीमतीले यो भन्न पाउँदैन कि म एक्लै गर्छु, म एक्लै गर्छु, तिमी एक्लै गर, तिमी एक्लै गर्न पाउँदैन। यो एउटै शरीर हो। यदि भौतिक कुरामा पनि हाम्रो सहमति हुन्छ भने आत्मिक क्षेत्रमा पनि के हुन्छ? सहमति हुनुपर्दछ। मलाई आशा छ यो वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला, किनभने आज संसारमा थुप्रै यो त्यस्तो घटनाहरू घटिरहेको छ। आफूले इसाई त भन्छन्, इसाई परिवार त भन्छन्, श्रीमान श्रीमती इसाई त भन्छन्, लाखौँ पैसा खर्च गरेर विवाह त गर्छन्, तर त्यो जोडीबाट चाहिँ परमेश्वरको महिमा भइरहेको हुँदैन। म यही भन्न चाहन्छु, एउटा केटाकेटीले विवाह गर्नु मात्रै ठुलो कुरा होइन, त्यहाँबाट सन्तान मात्रै जन्माउनु मात्रै ठुलो कुरा होइन, अनि के अरे केटाकेटीले के अरे राम्रो जागिर गरेर आफ्नो जीविका चलाउनु मात्रै ठुलो कुरा होइन, तर सबभन्दा ठुलो कुरा त्यो दाम्पत्य जोडीबाट चाहिँ यीशु ख्रीष्टको महिमा हुनुपर्दछ। म फेरि भन्न चाहन्छु कि त्यो दाम्पत्य जोडीबाट चाहिँ यीशु ख्रीष्टको महिमा हुनै पर्दछ, अनि मात्र के भनिन्छ भने त्यो आशिषमय जोडी। यदि यो वचनबाट तपाईँको हृदयलाई परिवर्तन गर्यो, यो वचनले तपाईँलाई छोयो भने यो भिडियो सेयर गर्नुहोस् होला है। म रोमस थपलिया तपाईँबाट बिदा लिन्छु। सबैलाई जय मसीह।